सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 94मा सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भनेर लेखिएको छ। हुन त सदन सुरु हुँदाखेरि सिटहरू भराउ भराउ देखिन्थ्यो, सांसदज्यूहरू धेरै देखिनुहुन्थ्यो, सत्तापक्षमा दुईटा ठुला ठुला दलका सांसदज्यूहरू हुनुहुन्छ, तर सिट खाली देखिएको छ। त्यसैले गणपूरक सङ्ख्या पुग्छ कि पुग्दैन गन्नको लागि निर्देशन दिन म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निशा डाँगीले प्रश्न गर्नुभएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देश गर्दछु। आउनेवाला छैन भने यता उभिएर हेरे पनि हुन्छ नि त।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 69 रहेकोले गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ निकासी पैठारी नियमन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, आज हामी निकासी पैठारी विधेयकको सैद्धान्तिक छलफलमा छौँ। यो विधेयकको उद्देश्य अध्ययन गर्दै गर्दाखेरि व्यापार नीतिलाई सुधार गर्ने, स्वदेशी उद्योग प्रवर्धन गर्ने, निर्यात वृद्धि गर्ने र व्यापार प्रक्रियालाई डिजिटल बनाउने भनेर लेखिएको थियो। त्यो सँगसँगै अन्तर्राष्ट्रिय व्यापार सम्झौतासँग तालमेल मिलाउँदै विदेशी मुद्रा भण्डारलाई बलियो बनाउने, सरकारको योजनालाई सहयोग गर्ने समेत भनेर लेखिएको थियो। यसलाई हुन त मैले सकारात्मक रूपमा नै हेरेको छु, तर यति भनिरहँदाखेरि विधेयकका केही महत्त्वपूर्ण पक्षहरूमा म सभामुख मार्फत मन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। पहिलो नम्बरमा विधेयकमा गुणस्तर नियन्त्रण तथा उपभोक्ता सुरक्षाका लागि प्रभावकारी व्यवस्था किन लेखिएन अथवा किन अटाएन? किनकि विश्वका धेरै देशहरूले आयातित वस्तुहरूमा अनिवार्य गुणस्तर मापदण्ड लागू गरिसकेका छन् आजको दिनसम्म, तर पनि अहिले आएको प्रस्तावित विधेयकमा यस्ता प्रावधानहरू किन अटाएको छैन? यो अटाउनु पर्छ कि पर्दैन, मन्त्रीज्यूले जवाफ दिनुहोला। यसले के पनि गर्न सक्छ भने नेपाललाई गुणस्तरहीन सामानहरूको डम्पिङ स्थल बनाउने पनि खतरा निम्त्याउन सक्छ जस्तो मलाई लाग्छ। किनकि म्याद गुज्रिसकेका भनौँ अथवा कम गुणस्तरका वस्तुहरू पुनः लेबल गरेर नेपालका बजारहरूमा बेच्ने प्रावधान खुला गरिएको जस्तो देखिन्छ यो प्रावधान नराख्दाखेरि। त्यसैले म सर्वप्रथम मन्त्रीज्यूको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो विषय, विधेयकको मुख्य ध्यान राजस्व सङ्कलन र भन्सार व्यवस्थापनमा केन्द्रित भएको हो कि जस्तो देखिन्छ, तर निर्यातमा गुणस्तर अभिवृद्धि, दीर्घकालीन व्यापार रणनीति भनौँ अथवा स्वदेशी उद्योगहरूको प्रतिस्पर्धामा क्षमता वृद्धिका लागि आवश्यक भनौँ अथवा स्पष्ट दिशानिर्देशहरू पनि समावेश गरिएको छैन। यो अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नेपालका उत्पादनहरूलाई गुणस्तर प्रमाणीकरण, ब्रान्डिङ र बजार पहुँच आवश्यक पर्छ, तर यस विधेयकमा यस्ता विषयहरू अझ किन समावेश गरिएन भनेर पनि म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। र तेस्रो नम्बरमा नेपाल अहिले कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने प्रक्रियामा छ। यो सँगसँगै हामीसँग अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धा बन्ने चुनौती समेत थपिएको छ। यो विषयमा मलाई भन्दा धेरै ज्ञान मन्त्रीज्यूलाई होला। तर व्यापार असन्तुलनको अवस्था हेर्दा निर्यातको योगदान मात्र 8.73% छ भने आयात 91.27% पुगिसकेको छ। यस्तो अवस्थामा निर्यात वृद्धि र व्यापार नीति सुधार गर्नको लागि हामीले कहिलेबाट काम गर्ने, यो विषयमा पनि म मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सबै सरकारवालासँग पर्याप्त परामर्श बिना ल्याइएको यो विधेयक निजी क्षेत्र, उद्योग, निर्यातकर्ता तथा उपभोक्ता अधिकार कर्मीहरूको राय समेत समेटिएको देखिँदैन। हुन त यो विधेयकमा मात्रै होइन, हामीसँग आएका धेरै विधेयक एउटा बन्द कोठामा लेखिएको हो कि जस्तो लाग्छ। ड्राफ्टिङ गर्ने बेलामा नै हामीलाई आवश्यक पर्ने परामर्श र सुझावहरू अबको दिनबाट चाहिँ लिनको लागि म मन्त्रीज्यूको अलिकति ध्यानाकर्षण गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, व्यापार नीति सुधार, भन्सार व्यवस्थापन, प्रविधि मैत्री अनुगमन, गुणस्तर नियन्त्रण, उपभोक्ता सुरक्षा र दीर्घकालीन रणनीति बिना यो विधेयकले हामीले खोजेको जस्तो र हामीले सोचेको जस्तो परिणाम दिन सक्दैन भन्ने मेरो ठम्याइ हो। त्यसैले हतार गर्नुभन्दा पनि विस्तृत छलफल गरी आवश्यक संशोधनसहित मात्र यो विधेयकलाई अगाडि बढाउन म गम्भीर ध्यानाकर्षण गराउन सँगसँगै अनुरोध समेत गर्न चाहन्छु। मेरा कुरा यति नै भए, बाँकी कुरा म दफावार छलफलमा राख्ने नै छु। धन्यवाद।